पूर्वराजा ज्ञानेन्द्र शाहको काठमाडौंमा भव्य स्वागत। पूर्वराजा ज्ञानेन्द्र शाह झापाबाट हेलिकप्टर मार्फत काठमाडौँ आएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईले शाहलाई विमानस्थल भित्रैबाट स्वागत गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्मै कडा सुरक्षा व्यवस्था बनाइएको थियो भने विमानस्थल वरपरको अवस्था अस्तव्यस्त बनेको थियो। उनका हजारौं समर्थकले नारा जुलुस गर्दै निर्मल निवास पुर्याएका हुन्। मलङ्गवा जिल्ला कारागारको सुरक्षा अब नेपाली सेनाको हातमा। सर्लाहीको मलङ्गवास्थित जिल्ला कारागारको सुरक्षा जिम्मा नेपाली सेनाले लिएको छ। मन्त्री परिषदको निर्णयअनुसार अति संवेदनशील संरचनामा सेना परिचालन गर्ने नीति अनुरूप बिहिबार साँझदेखि 25 सदस्यीय टोली खटिएको हो। यसअघि नेपाल प्रहरी र सशस्त्र प्रहरीले सुरक्षा दिँदै आएका थिए। सुरक्षा सुदृढीकरण मार्फत सम्भावित जोखिम न्यूनीकरण र व्यवस्थापन प्रभावकारी बनाउने उद्देश्य रहेको जनाइएको छ। दार्चुलामा वृद्ध हत्या, गरगहना लुटपाट प्रकरणमा दुई पक्राउ। दार्चुलाको शैल्य शिखर 8 देवलमा 71 वर्षीया लक्ष्मी जोशीको हत्या प्रकरणमा प्रहरीले दुई युवकलाई पक्राउ गरेको छ। गरगहना लुटपाटका उद्देश्यले हत्या गरिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। संघीय प्रहरी कार्यालय महेन्द्रनगरको टोलीले अभियुक्तहरूलाई नियन्त्रणमा लिएर गरगहना बरामद गरेको जनाएको छ। घटनाले ग्रामीण क्षेत्रमा सुरक्षाबारे पुनः प्रश्न उठाएको छ। वीर अस्पतालले गर्यो स्वास्थ्य बीमाबाट पाइने सेवा कटौती। वीर अस्पतालले स्वास्थ्य बीमा मार्फत उपलब्ध औषधि सेवामा कटौती गरेको छ। 1 फागुनदेखि दीर्घरोगी बिरामीले अब एकै पटकमा केवल एक महिनाका औषधि पाउनेछन्। निर्देशक डाक्टर दिलीप शर्माका अनुसार बीमा बोर्डले लामो समयदेखि भुक्तानी नदिँदा अस्पतालले सेवा सीमित गर्नु परेको हो। 40 करोडभन्दा बढी भुक्तानी बाँकी छ, जसले बिरामी र स्वास्थ्य बीमा कार्यक्रम दुवै सङ्कटमा पारेको छ।